101.8 96.1 मेगाहर्जमा रेडियो कान्तिपुरलाई सुन्दै हुनुहुन्छ अनि कान्तिपुर एप्लिकेसन अनि radiokantipur.ekantipur.com मार्फत संसारभरि सुन्दै हुनुहुन्छ भने कार्यक्रमको नाम हो के छ नेपाल। आज मङ्गलबार के छ नेपालमा हामी आइसकेका छौँ महेश अनि हाम्रो प्राविधिक मित्रहरूसँगै। अब 3 बजीसम्म हामी रहनेछौँ कार्यक्रममा। तपाईँसँग रमाइलो कुराकानी गर्ने हाम्रो प्रयास रहनेछ। फेरि पनि आज झन्डै यो 2 घन्टाको कार्यक्रममा अनि फोन गर्नुहोस् हामीलाई 0101 55 41 905 अनि 01 55 41 906 मा हामीलाई कल गर्नुहोस् अनि रमाइलो कुराकानी सँगसँगै मिठा मिठा गीतहरू हामी सुनाउनेछौँ। पहिलो गीत सुनाउने टाइम भइसकेको छ। दीपक लिम्बूको स्वरमा रहेको गीत हो यो। आउनुहोस्, उत्तमजङ लिम्बूको शब्द अनि सङ्गीतमा रहेको यो रमाइलो मिठो गीत के छ नेपालमा हामी पहिलो गीतको रूपमा सुन्दैछौँ। रेडियो कान्तिपुरमा के छ नेपाल कार्यक्रममा छौँ हामी। पहिलो कलरसँग कुराकानी गरौँ। अबको क्रममा को हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा? हेलो,
हजुर नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
नमस्ते, को बोल्नुभयो यहाँको शुभ नाम?
म त्यसको दिगुप लखनपुर झापा तपाईँको आवाज नै आइरहेको छैन फोनमा।
ओ दीपकजी। ए हो र, तपाईँको फोनमा गडबडी होला त्यसो भए, यहाँबाट एकदम क्लियर छ।
हजुर।
हेलो,
खै अरूमा त सुनिरहेको थियो, अरू बेला फोन गर्दा सुनिरहेको थियो, तपाईँको आवाज आइरहेको छैन मोबाइल।
ओके, हामी उहाँलाई हाम्रो आवाज सुन्न सक्नु भएन जस्तो छ। हामी एकपल्ट अर्को कल ट्राई गर्दैछौँ। फेरि लाइनमा कोही हुनुहुन्छ भने कुराकानी गरौँ। हेलो,
हेलो नमस्ते, गुड आफ्टरनुन दादा।
नमस्ते। हजुर, गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट उसन लुइटेल बोल्दैछु।
हजुर लुइटेलजी, भोजपुरतिर के छ हालखबर?
भोजपुरतिर एकदम ठिकै छ दादा। है, वेदरको कुरा गर्दा एकदम घाम लागिरहेको छ। बिहान चाहिँ पानी पर्ला पर्ला जस्तो थियो, अहिले चाहिँ बादल हटिसकेको छ, एकदम राम्रो छ भोजपुरतिर। अनि हजुरहरूको काठमाडौँतिर के छ खबर?
हाम्रो काठमाडौँ होइन, सबैको यो काठमाडौँ
सबैको हो हुन त, अहिले त हजुरहरू नै बस्नु भएको छ, हामी त अहिले भोजपुरमा छौँ नि त।
हो र? अनि भोजपुर आउँछु म, तपाईँ घरमा बस्छु, त्यो घर मलाई दिनुहुन्छ?
हजुर के भन्नुभयो फेरि?
के होइन, रमाइलो कुराकानी मात्रै हो। ओके, हामी एउटा गीत सुनाउँछौँ तपाईँको लागि।
ए रमाइलो हो।
कसलाई सुनाउन चाहनुहुन्छ?
कसलाई सुनाउन चाहन्छु भन्दाखेरि पनि आज हजुरसँग बोल्न पाएको छु, एकदम हृदयदेखि नै धन्यवाद हजुरहरूलाई भन्दै यो गीत सुनाउन चाहन्छु कान्तिपुर एफएमलाई।
ए हो र, म त तेस्रोचोटि हो तपाईँसँग कुराकानी भएको। हजुर,
अनि अहिले जसले रेडियो कान्तिपुर एफएम ट्युन गरेर बस्नुभएको छ सम्पूर्ण साथीहरूलाई, यी देश विदेशमा छरिएर रहनु भएको मेरो आफन्तजनहरूलाई, अनि त्यसै गरी मेरो साथीहरू भन्नुपर्दा मेरो दोहा कतारतिर हुनुहुन्छ मेरो विशेष गरी हस्बेन्डको लागि भन्न चाहन्छु, प्यारो छोरा उत्सवको लागि। अनि युएईतिर छ मेरो भाइ चन्द्र लुइटेल, अनि दादा हुनुहुन्छ प्रकाश लुइटेल सुसेली, अनि दादा हुनुहुन्छ धनु विष्ट, अनि जति पनि मलाई उत्सव लुइटेल भनेर चिन्नुहुन्छ सम्पूर्णलाई भन्दै हजुरबाट सुन्दैछु।
लगायत सबैको लागि। हस् त, नमस्ते।
नमस्ते।
र अबको क्रममा हामी गीत सुनाउँछौँ। गीतमा आवाज रहेको छ किशोर शिवाकोटी अनि त्यसै गरी आशा भोसलेको शब्द रहेको छ सर्वजित राईको सङ्गीत रञ्जित गजमेरको। आउनुहोस्, एउटा सुमधुर गीत हामी सुन्नेछौँ फेरि। रमाइलो गीत रहेको थियो कार्यक्रम के छ नेपालमा तपाईँको लागि स्पेसल मात्र तपाईँको लागि भनेर हामीले बजाएका थियौँ। र अब भने फेरि एकजना कलरसँग कुराकानी गर्दैछौँ। सेकेन्ड ब्रेकमा जानुभन्दा अगाडि चेक गर्दैछौँ को हुनुहुन्छ। हेलो,
हजुर नमस्ते दाइ।
नमस्ते। रेडियो बन्द गर्नुहोस् प्लिज।
हेलो।
हेलो, रेडियो चाहिँ बन्द गरेर फोन गर्नु होला प्लिज अबदेखि। र अर्को कल लिन्छ फेरि हामी। हेलो, हेलो,
हेलो।
नमस्ते। हेलो, सायद यो फोनमा पनि डिस्टर्बेन्स केही आइरहेछ। हामी अर्को लाइनमा ट्राई गर्छौँ। हेलो,
हेलो नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ? चिने चिने जस्तो लाग्यो।
म शीतल लामा बासलालबाट।
ओ, शीतल लामाजी हुनुहुन्छ।
हजुर
अनि तपाईँको नाम सुन्दाखेरि शीतल अनुभूति हुन्छ हो नि?
है, हो त्यही त, मलाई पनि महेशजीको स्वर सुनेपछि कस्तो शीतल अनुभव हुन्छ कि।
ए हो र, अरूले त मेरो स्वर सुन्ने कि मान्छे हामी त भाग्छौँ, डर मतलब एकदम रुखो सुनिन्छ भन्नुहुन्थ्यो, तपाईँ
हो नि, भाग्छौँ है।
अलिक रुखो सुनिन्छ भन्नुहुन्थ्यो, तर तपाईँ नै यस्तो व्यक्ति पर्नुभयो जसले चाहिँ मलाई एकदमै।
खै मलाई त्यस्तो रुखो कहिले लाग्दैन।
ल धन्यवाद। के गर्दै हुनुहुन्छ तपाईँ?
म काम गर्दै थिएँ अनि एकदमै दिमाग एकदमै उ भइरहेको थियो, ह्याङ भइरहेको थियो, त्यो फोन गरेको कस्तो लागिहाल्यो कि एकैछिनमा।
ए लागिहाल्यो। ल, लगातार दुईवटा फोन काटिएको थियो, तपाईँको तेस्रो फोन लाग्यो।
ए हो, त्यही भएर होला।
हजुर,
तर मैले क्लिप्स त सुन्नै पाइनँ।
आज क्लिप्स पनि छैन हामीसँग, हट प्रपर्टीको गीत छ कार्तिक।
ए छैन है, म सुरुदेखि त सुनिरहेको थिएँ होइन, अनि क्लिप्स बज्यो कि बजेन, अनि फेरि डर पनि लागिरहेको थियो, बजिसक्यो अरे तिम्रो गीत रोज्नु भन्नु।
हजुर, होइन धेरैजनाले अब काममा पनि व्यस्त हुनुहुन्छ होइन सबैजना, अनि फोन गर्नुहुन्छ, अब क्लिप्स सुनाउँदाखेरि अब सुन्नु भएन हो।
हो हो, याद पनि हुँदैन। हो हो,
अनि त्यही भएर आज चाहिँ विदाउट क्लिप्स होइन, अब क्लिप्स नराखिकन चाहिँ बजाइदिउँ न भन्ने पनि लाग्यो, अनि त्यही भएर हजुर।
त्यो पनि राम्रै हो।
अब हामीसँग एकनारायण भण्डारीको शब्द सङ्गीतमा रहेको गीत छ, हट प्रपर्टीको गीत हो यो, कार्तिक महिनाको लागि।
हजुर।
कसलाई सुनाउन चाहनुहुन्छ?
ए अब सुन्नु पर्दा मेरो त यति धेरै साथीहरू छन्, अनि खासमा त अब ऋतु सुब्बा, विनोद श्रेष्ठ, सन्तमान दाई, अनि जम्मैजनालाई, अनि तपाईँहरूलाई पनि।
हस्, धन्यवाद, नमस्ते।
Bye bye.
शीतल लामाजी हुनुहुन्थ्यो काठमाडौँबाट, र उहाँको लागि अनि तपाईँको लागि पनि हामीले गीत बजाउँछौँ। अब गीत रहेको छ हट प्रपर्टी एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा प्रमोद खरेलको स्वरमा रहेको यो अर्को सुमधुर गीत। अनि त्यस पछाडि हामी ब्रेकमा जानेछौँ, ब्रेक पछाडि फेरि आउनेछौँ। के छ नेपालमा फोन गर्नुहोला 01 55 41 905 र 55 41 906मा। कार्यक्रम के छ नेपालमा भर्खरै सुन्नुभयो तपाईँले सुरज कुमार थापाको स्वरमा रहेको गीत भोमाया लाउँदिन, शब्द रहेको थियो नवतिम सिन्हाको अनि सङ्गीत रहेको थियो सुरज कुमार थापाकै। त के छ नेपालमा फेरि हामी अर्को एकजना कलरसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ ब्रेकमा जानुभन्दा अगाडि।
हेलो
हेलो,
दादा, नमस्ते। तपाईँको भोइस सानो सुनिरहेको छ, म डेडिकेसनतर्फ लागिहाल्छु।
हजुर, कुन गीत सुन्नुहुन्छ?
हेलो
तपाईँलाई मैले डेडिकेसनको लागि भनेकै छैन।
दादा,
हजुर, हेलो हेलो हेलो।
हेलो।
उहाँको आवाज हामीले पनि सुनिरहेको थियो, तर उहाँले सुन्न सक्नु भएन, त्यसैले हामी अर्को कल लिन्छौँ फेरि। के छ नेपालको लागि अर्को कलर को हुनुहुन्छ? हेलो,
हजुर दाइ नमस्कार,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म हिमाल निश्चल गाईघाटबाट।
हिमालजी गाईघाटबाट। ओके हिमालजी, के गर्दै हुनुहुन्छ अहिले?
अनि के गर्नु दाइ, पछि त छैन हो, पसलतिरै छु।
ए के को पसल छ तपाईँको?
मेरो रेडिमेड हो।
ए रेडिमेड। पहिला पनि एकपल्ट कुराकानी भएको थियो है पसलको बारेमा।
हजुर हजुर, भोलि पर्सि छु। एकदम चिसो छ अरे काठमाडौँ, चिसो पनि खानु पर्यो। यहाँ तराईतिर अलिक गर्मी पनि छ नि त अहिले,
ए गर्मी नै छ?
एकदम गर्मी भन्नाले अब बिहान बेलुका चिसो चिसो हुन्छ।
ओ
अब अहिले दिउँसोको समयमा चाहिँ एकदम घाम लागिरहेको छ, त्यही भएर त्यो गर्मी नै भन्नु पर्ला जस्तो लाग्छ।
हजुर, हल्का न्यानो नै छ भनौँ न होइन?
हजुर,
जाडो महिना गर्मी भन्दा त अलिक त्यति उपयुक्त नहोला, जस तातो तातो छ।
अब भोलि पर्सि चाहिँ काठमाडौँ आउँदैछु, अलिक चिसोले सेकिनु पऱ्यो।
ए के को लागि? कपडा लिन?
एकदमै हजुर, सामान लिनलाई हो हाम्रो चाहिँ
ए जाडो महिनाको लागि।
एकदमै हजुर, जाडो महिनाको लागि
तर मेरो एउटा सल्लाह चाहिँ कस्तो भने जाडो महिनाको सामान चाहिँ धेरै नहाल्नु होला तराईमा, किनभने छिट्टो गइहाल्छ जाडो होइन।
हाल्नु त पर्ने हुन्छ, सबै सामानै
हाल्नु त पर्ने हुन्छ, तर अब फेरि अर्को वर्षको लागि स्टक बस्दैन, फेरि गाह्रो हुन्छ होइन।
त्यो पनि हो, हुन त अलिक गाह्रै हुन्छ त, त्यही पनि अब
किनभने अब तराईमा धेरै लामो समयसम्म जाडो हुँदैन, अनि त्यही भएर पनि प्रायः चाहिँ गर्मीकै सामान बिक्छ नि त।
हजुर हजुर, त्यो चाहिँ हो, एकदमै हो त्यो त, हो
फेरि तपाईँ व्यापारीलाई मैले सिकाउनु त पर्दैन।
होइन भएको कुरा जसको पनि सल्लाह त लिनुपर्छ, तर निर्णय आफू गर्नुपर्छ।
हजुर, हो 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 हो, 100% एकदम राइट कुरा गर्नुभयो। ओके हिमालजी, हामीसँग मिना निरौलाको गीत छ, कसको लागि सुनाउन चाहनुहुन्छ?
हजुर, स्पेसली सुनाउनै पर्नु पर्दा चाहिँ अब जो जसले अहिले कान्तिपुर एफएम सुनिरहनु भएको छ उहाँहरूलाई होइन, त्यस विदेशमा रहनुहुन्छ र मेरो आवाजसँग चिर परिचित जो साथी हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूलाई म एक गीत समर्पण गर्न चाहन्छु। हस्त नमस्कार।
हस्, नमस्ते। हिमालजी हुनुहुन्थ्यो उदयपुरबाट र हामी गीत सुनाउँछौँ राममान त्रिसितको शब्द अनि शिवशङ्कर, स्वर्गीय शिवशङ्करको सङ्गीतमा। पुरानो गीतमा त अर्कै गायिकाको आवाज छ, तर हामी अहिले मिना निरौलाको स्वरमा यो गीत सुन्दैछौँ। नेपाली चलचित्र फाटेको जुत्ताको गीत हामीले सुनायौँ ब्रेक पछाडि, र अब 2 बज्नको लागि केही समय मात्र बाँकी छ, किनभने 1:57 गइसकेको छ रेडियो कान्तिपुरको स्टुडियो घडीमा। र आज के छ नेपालमा हामी छौँ, हामी भन्नाले दीपकजी अनि म महेश कुराकानी गरिरहेका छौँ। 01 55 41 905 र 01 55 41 906 दुईवटा नम्बरमा हामीले तपाईँसँग रमाइलो कुराकानी अनि सँगसँगै रमाइलो रमाइलो गीतहरू पनि सुनिरहेका छौँ, सुनाइरहेका छौँ। त अहिले भने हामी हट सर्ट कार्तिक महिनाको लागि रेडियो कान्तिपुरमा रहन सफल अथवा हट सर्ट रहेका the cannon hills ब्यान्डको गीत सुनाउँछौँ र यो गीत पछाडि हामी जानेछौँ ब्रेक त होइन, 2 बजेको कान्तिपुर इन्टरनेसनल डायरी हो यो, पक्कै पनि हुनुपर्छ, किनभने अहिले अब परिवर्तित शैलीमा तपाईँले रेडियो कान्तिपुरको समाचारहरू सुनिरहनु भएको छ। अन्तर्राष्ट्रिय समाचार पछाडि हामी फेरि आउनेछौँ। कार्यक्रम के छ नेपालको सेकेन्ड हाफ लिएर अहिले क्यानन हिल्सको गीत सुन्दैछौँ। के छ नेपालको सेकेन्ड हाफमा हामी यहाँलाई फेरि स्वागत गर्दछौँ। रेडियो कान्तिपुरमा आज मङ्गलबार महेश कुराकानी गरिरहेको छु। फोन गर्नुहोस् हामीलाई 01 55 41 905 र 906 मा। र हामीसँग गीत रेडी छ, हरि लम्सालको स्वरमा रहेको गीत। अब यो गीतलाई आफ्नो साथीभाइलाई सुनाउनको लागि को आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा? केही गडबडी आइरहेछ फोनमा। हेलो,
महेश दाइ नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
पदम गुरुङ बोल्दैछु धनुषाबाट।
हो, लास्ट विक कुराकानी भयो तपाईँसँग?
होला कि सायद
हो, पक्का हो?
जस्तो चाहिँ लाग्यो, फेरि मलाई पनि कन्फ्युज भयो।
ल, धन्यवाद फोन गरिदिनु भएकोमा त्यसो है। हामी अर्को कल लिन्छौँ फेरि। हेलो, हेलो, नमस्ते,
हेलो, नमस्कार सर,
को बोल्दै हुनुहुन्छ?
म राई अशोक।
हो, राई अशोकजी, कहाँबाट अहिले?
म अहिले सातबाट सर।
भक्तपुर सात बाटोतिर। अनि के छ हालखबर राई अशोकजीको?
हजुर, एकदम ठिकठाक छ।
सबै राम्रो छ?
हजुर,
ल, अनि हामीसँग गीत रेडी छ, हरि लम्सालको स्वरमा रहेको गीत कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब लङ टाइम चाहिँ हजुरसँग भेट भएको छ, यही खुसीको कुरो हो हजुरकै लागि अनि टेक्निकल सरको लागि। अनि जति पनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय लिइरहनु भएको छ, जुन ठाउँमा रहेर स्वदेश विदेश आफ्नो कुना कन्दरामा रहेर सबै साथी सङ्गी श्रोताहरू, मेरो आफन्तजन सबैलाई सम्झना, I love you पनि छ अङ्ग्रेजीमा पनि भन्दै आजको दिन शुभ रहोस् सबै।
र हामीसँग गीत छ हरि लम्सालको शब्द अनि शब्द होइन, हरि लम्सालको स्वर अनि सङ्गीतमा रहेको गीत र शब्द रहेको छ राजुबाबु श्रेष्ठको। एउटा रमाइलो गीत सुन्नेछौँ अनि त्यस पछाडि हामी ब्रेकमा जानेछौँ, फेरि आउनेछौँ कार्यक्रममा ब्रेक पश्चात। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ र यति बेला 2:23 गइसकेको छ र अहिले भर्खरै मात्र एसियन कप छनौट अन्तर्गत नेपाल भर्सेस फिलिपिन्सको गेम पनि सुरु भएको छ सातबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा। र यो जानकारी सँगसँगै कार्यक्रममा अहिले भने हामी लाग्दैछौँ अर्को कलरसँग कुराकानी गर्नको लागि। को हुनुहुन्छ अहिले टेलिफोन लाइनमा? सुनौ उहाँको आवाज। हेलो,
हजुर नमस्ते महेश दाइ,
नमस्ते, को बोल्नुभयो?
म दिपेन्द्र कटरिया बोल्दैछु ताप्लेजुङ मेहेलेबाट।
ओके, दिपेन्द्र कटरियाजी, ताप्लेजुङ मेहेलेबाट।
हजुर,
अनि के छ, किन मेहेले भयो त्यो ठाउँको नाम?
यो पहिला नस्पाती पाउँथ्यो अरे मेहेले भन्ने धेरै नै,
हजुर
एउटा मेहेले भन्ने नस्पाती हुन्थ्यो अरे क्या पहिला,
हजुर हजुर, अहिले पनि हुन्छ होला। हजुर, त्यो मलाई थाहा छ, अमिलो हुन्छ नि।
सानो हुन्छ। हजुर, अहिले कता कता मात्रै छ यो ठाउँमा चाहिँ।
ए हो र?
हजुर हजुर
त्यो म पहाडतिर जाँदाखेरि खान्थेँ है, कस्तो टर्रो हुन्थ्यो अनि अमिलो हुन्थ्यो क्या त्यो चाहिँ।
हजुर, सानो सानो दाना हुन्छ।
अनि सानो ठुल्ठुलो रुख हुने अनि त्यसको चाहिँ चुक बनाइन्थ्यो होइन, त्यही हो नि त।
हजुर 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 हजुर, हो त्यही हो, तर पहिला थियो अरे, अहिले चाहिँ हराउँदै गएको छ, धेरै अगाडिको कुरो हो, त्यही धेरै पाउने भएर चाहिँ मेहेले नाम रहन गयो अरे यसको चाहिँ।
ए ए ए मन पर्थ्यो त्यसको चाहिँ, त्यो बोक्राहरू खुर्केर सुकाएर पनि खाइन्थ्यो सानो सानोमा है।
हजुर हजुर
पहाडी क्षेत्रमा हुनुहुने आफन्तहरूले हामीलाई ल्याइदिनुहुन्थ्यो, कस्तो रमाइलो लाग्थ्यो।
हजुर,
दाँतै कुडिन्थ्यो, दाँत कुड्यो मेरो त्यो सम्झेर दाँत कुड्यो।
अमिलो भएर
ओके, दिपेन्द्रजी के गर्नुहुन्छ अरू बेला?
अरू बेला यसो घरायसी काममा व्यस्त भन्नुपर्छ हौ महेश दाइ।
ए ल ठिकै छ। ताप्लेजुङ अलिक अहिले त सुगम भइसक्यो, बाटोघाटो पुगिसक्यो होइन?
सुगम भन्दा पनि अब कतिपय गाउँहरू त दुर्गमै छ, अझै पनि सडक सञ्जालहरू जोडिएको छैन होइन।
तपाईँको चाहिँ फुङलिङदेखि कति टाढा पर्छ?
पहिला हेरी चाहिँ धेरै विकसित भयो भनौँ न। हजुर,
सदरमुकामदेखि कति टाढा पर्छ तपाईँको मेहेले?
हाम्रो त लाग्छ एक दिनै लाग्छ पैदल।
ए एक दिन लाग्छ है।
हजुर,
ल ठिक छ। त दिपेन्द्रजी त्यति टाढादेखि हामीलाई फोन गरिदिनु भएको छ र हामीसँग रोबिन एन्ड the new रेभोल्युसनको गीत छ, कसको लागि सुनाउन चाहनुहुन्छ?
विशेष गरी हजुर लगायत कान्तिपुर एफएम होल इन्टायर टिमलाई नै सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। त्यस्तै साथी विक्रम अर्पण, सामना तामाङ, सुमित्रा लिम्बू लगायत दिपेन्द्र कटरिया भनेर चिन्ने सबैको लागि भन्दै नमस्ते बाई भनेर।
हस् त नमस्ते। दिपेन्द्रजी हुनुहुन्थ्यो टाढाबाट, ताप्लेजुङबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो।
र हामी पनि गीत सुनाउँछौँ तपाईँको लागि, रोबिन एन्ड the new रेभोल्युसनको केटाकेटी। लास्ट ब्रेक सकिएको छ रेडियो कान्तिपुरको कार्यक्रम के छ नेपालमा, र हामी छौँ, हामी महेश अनि त्यसै गरी गङ्गा रामजी हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। र के छ नेपालमा हामी अब दुईजना कलरसँग टाइम भएसम्म अब एकजना कलरसँग कुराकानी गर्दैछौँ। अहिलेको लागि अर्को कलर लाइनमा हुनुहुन्छ। हेलो,
नमस्ते महेश दाइ,
नमस्ते, को बोल्नुभयो?
म प्रवीण मगरकोसीबाट।
प्रवीण मगरजी पोस्टबाट। तपाईँसँग अर्को अघिल्लो हप्ता कुराकानी भएको थियो है?
होइन, अघिल्लो हप्ता 2 हप्ता पुगिसक्यो मेरो, म टाइम पुरा।
4 हप्ता अन्त, सरी ल, 4 हप्ता हो यो कार्यक्रमको फर्मेट चाहिँ। अर्को कल लिन्छौँ हामी। हेलो,
हेलो दाइ, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
नमस्कार। तपाईँले एकैचोटि भन्नु, म त नमस्कार नमस्कार भन्दै के भयो?
ल हो र।
हजुर, को बोल्नुभयो?
हजुर, प्रदेश नम्बर 1 झापाबाट एबिसी ताजपुरिया।
एबिसी ताजपुरियाजी। एबिसी कति हप्तामा फोन गर्दै हुनुहुन्छ तपाईँ मलाई?
हजुर, 4 हप्ता भयो त मेरो।
होइन होला। ल ठिक छ, हो त्यस्तो भयो, ल ठिकै छ, केही छैन।
हो, हेर्नुहोस् त एकचोटि नभए कस्तो भयो। हजुर हजुर,
अनि के गर्दै हुनुहुन्छ अहिले?
अहिले एकदमै हजुरकै प्रोग्राम सुन्दै प्लस ट्राई गर्दै थिएँ है। फोन पनि लाग्यो, एकदमै धेरै खुसी लाग्यो। सुरुबाटै ट्राई गर्दै थिएँ, आज झलक लिएर आउनु भएको रहेन रहेछ हजुरले है।
हजुर,
यद्यपि पनि एकदमै सुनेर साथ दिइरहेको थिएँ र गीतहरू पनि रमाइलो रमाइलो बजाइरहनु भएको छ।
अब झलक ल्याउँदा पनि के भन्नुहुन्छ होइन, झलक ल्याए पनि तपाईँहरू 1 नम्बर गीत, 2 नम्बर गीत, 7 नम्बर गीत भन्नुहुन्छ है।
हजुर, होइन होइन, म त त्यस्तो भन्दिनँ, म त गीत सुनेर आउँछु कि त यदि गीत सुनेको छुइनँ, झलक सुनेको छुइनँ भने फोनै ट्राई गर्दिनँ है।
अनि आज चाहिँ ए हो र, वा वा वा, कस्तो राम्रो बानी।
त्यही भएर चाहिँ एकदम सुनेरै आइरहेको हुन्छु। हजुर,
ल यो बानी यदि साँच्चै नै हो भने चाहिँ राम्रो, अब ढाँट्नु भएको भने चाहिँ म जान्दिनँ फेरि।
होइन होइन, ढाँटे होइन, साँच्चै हो। अब तपाईँले अब आगामी दिनहरूमा पनि त्यस्तो थाहा पाइहाल्नुहुन्छ है। त्यस्तो यदि गऱ्यो भने यो कुरालाई तपाईँले मलाई सम्झाउन पनि सक्नुहुन्छ या भन्न पनि सक्नुहुन्छ है।
हजुर,
हजुर, त्यही भएर चाहिँ त्यस्तो गर्दिनँ। सुनेरै म साथीहरूलाई पनि रिक्वेस्ट त्यही गर्न चाहन्छु, तपाईँहरू झलक भएर लिएर आउनुहुन्छ है। अब हामीहरू चाहिँ यतिकै यो नम्बरको त्यो नम्बर भन्दा तपाईँहरूलाई पनि नरमाइलो लाग्छ, प्लस भनेको सुन्नेलाई पनि नरमाइलो लाग्छ
नरमाइलो त लाग्दैन, हेर्नुहोस् है, नरमाइलो त लाग्दैन, तर कस्तो भने अब गीतको बोल भन्नु भने सजिलो हुन्छ भन्ने हो।
हो, त्यो पनि हो। अनि कति साथीहरू चाहिँ नम्बर भन्ने साथीहरू चाहिँ यता सुन्नु न भाइ, त्यो नम्बर भन्ने साथीहरू चाहिँ मलाई लाग्छ झलक नसुनेर आउँदाखेरि चाहिँ त्यस्तो भन्नुहुन्छ कि।
नरमाइलो भन्ने कुरा त हजुर ए हो, ल ठिकै छ। यो च्याप्टर अब यतिमै सीमित राख्दा पनि केही फरक पर्दैन है।
हजुर, हुन्छ हुन्छ।
अनि एउटा गीत छ हाम्रो तर्फबाट तपाईँको लागि, कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत सुनाउनु पर्दा फर्स्ट अल त हजुर अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्डिया टिमलाई नै सुनाउन चाहन्छु। र त्यसरी 90
हजुर, यो बाहेक तपाईँहरूले यो नभन्नु भए पनि हुन्छ, किनभने सबैजनाले भनिसक्नु भएको छ।
ए ल हस् हस् ल, त्यसै गरी म 5जना साथीहरूको नाम लिन चाहन्छु।
हजुर,
साथीहरू हुनुहुन्छ जलसरी राजवंशी, निर्दोषी नानु जानु हुनुहुन्छ, त्यसरी गरिमा राई हुनुहुन्छ, ममता घिमिरे र एक लाख भन्नुपर्दा भान्जी नक्कली नम्रतालाई यो सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला भन्ने बिदा हुन चाहन्छु। के बाई।
हस् त नमस्ते। हामी त गीत बजाउने हो, हाम्रो लागि भन्दा पनि तपाईँको लागि गीत बजाउने हो, त्यसैले यो कुरा तपाईँहरूले मेन्सन नगर्नु भए पनि हुन्छ, सबैजनाले भन्नुहुन्छ है। अन्त आफ्नो आफ्नो विचार हो, गीत तपाईँहरूले हामीलाई सुनाउने भन्दा पनि हामीले तपाईँलाई सुनाउने हो। र अहिलेको लागि गिरीश खतिवडाको गीत हामी सुनाउँछौँ के छ नेपालमा। म यस्तो छु, Girish Pranil featuring by DS69। यो एक जमानाको एकदमै हिट गीत पनि हो होइन, ऱ्याप, नेपाली ऱ्यापमा त अब जीपीको त एउटा कन्ट्रिब्युसनको विषयमा त के कुरा गर्ने, धेरै कुरा नगरौँ अहिले होइन। र के छ नेपाल सुन्दै हुनुहुन्छ, हामी लास्टमा छौँ, अन्तिम कलरसँग कुराकानी गर्छौँ। यो अर्थमा लक्की कलर को हुनुहुन्छ, झन्डै फोन नलिएको हामीले, को हुनुहुन्छ सुनौ। हेलो,
हेलो महेश दाइ, नमस्कार।
नमस्ते, को बोल्नुभयो?
म दोहा कतारदेखि डोर विक्रम बस्नेत बोल्दैछु।
डोर विक्रम बस्नेतजी दोहा कतारबाट। ओके, डोर विक्रमजी के गर्दै हुनुहुन्छ अहिले?
म अहिले ड्युटीमा छु, एकदम व्यस्त काममा। हामी घरिघरि चाहिँ आज एकदम कम सुन्न पाइरहेको छु कि के छ नेपाल, नत्र अरू बेला चाहिँ अलिक टाइम बढी नै सुनिरहेको हुन्थेँ।
हजुर,
एकदम काममा बिजी हुँदै फोन पनि ट्राई गर्दैछु, लागेको पनि लास्टमा भए पनि।
ल ठिक छ। अब त्यस्तो बिजी हुनुहुँदो रहेछ, तथापि कार्यक्रम सुन्दै हुनुहुन्छ, छोटो छोटो भए पनि खुसी लाग्यो हामीलाई।
हजुर, एकदम कम सुनिरहेको छु महेश दाइ मैले है।
ए कम सुन्ने चाहिँ भन्नाले आवाज सानो सुन्दै हुनुहुन्छ तपाईँ मेरो?
हजुर, साउन्ड एकदम कम सुनिरहेको छु।
सानो, ए त्यो भन्न खोज्नु भयो तपाईँले। ल ठिकै छ, केही छैन।
हजुर।
तपाईँ लास्ट कलर ग्रुपमा आउनुहुन्छ। एड्रियन प्रधानको गीत हामीसँग छ, कसलाई सुनाउन चाहनुहुन्छ? हेलो, डोरबिङमा बस्ने जे हुनुहुन्थ्यो र उहाँको लागि हामीले एड्रियन प्रधानको गीत अनि तपाईँको लागि पनि रेडी गरेका छौँ र यी कुराहरू सँगसँगै गीतहरू बजायौँ हामीले। मलाई आशा छ तपाईँहरूले इन्जोय गर्नुभयो होला र रमाइलो मान्नुभयो भन्ने मेरो जहिले पनि बुझाइ हो, सोचाइ हो र आशा पनि हो। अर्को कार्यक्रममा रमाइलो भेटघाट हुनेछ तपाईँ र मेरो। टेक्निकल सपोर्टको लागि गङ्गा, दिपक धन्यवाद भन्छु म उहाँहरूलाई। अनि कार्यक्रम सुनिदिनु भयो स्पेसल्ली यहाँलाई धन्यवाद, मात्र तपाईँलाई धन्यवाद दिन चाहन्छु म। महेश बिदा चाहन्छु के छ नेपालबाट। नमस्ते, जय नेपाल।